साथीहरू, मोमो तयार पार्नको लागि भने हामीलाई केही इक्विपमेन्टहरू चाहिने हुन्छ। त्यो इक्विपमेन्टहरू के के हुन् भन्दा यो एउटा चपिङ गर्ने कोरेसो हैन, त्यसपछि चाहिँ यो चाहिँ गाजरलाई, त्यसपछि तपाईको बन्दालाई चप गर्नको लागि चाहिँ त्यसको युज गर्नेछौँ त्यो कोरेसोको। अब भने हामी ढिलो नगरी चाहिँ आफ्नो कामतर्फ लाग्नेछौँ। साथीहरू, यसरी नै तपाईले प्याजहरू चाहिँ काटिदिन सक्नुहुनेछ हैन। तपाईले यदि चक्कुले पनि बनाउन सक्नुहुनेछ, यदि चाँडै गर्ने बानी छ भने। हामीले चाहिँ कोरेसो यो यस्तो चपरको युज गर्ने गरेका छौँ। यसै गरी चाहिँ तपाईले छ भने यसै गरी गर्नुहोला, होइन भने चक्कुले काट्न पनि सक्नुहुनेछ साथीहरू है त। फटाफट हामीले चाहिँ ढिलो नगरिकन चाहिँ हाम्रो प्याजलाई चाहिँ चपिङ गरिदिनै सकेका छौँ साथीहरू हैन। यस अघिको प्रोसेसहरू तपाईलाई सबै देखाउनेछौँ, भिडियोलाई अन्तिमसम्म चाहिँ हेरिदिनु होला है त। त्यसपछि साथीहरू, यसलाई हामीले चप गरिसकेपछि चाहिँ बन्दालाई पनि चपिङ गर्नुपर्ने हुन्छ। त्यसपछि गाजर त महत्त्वपूर्ण भइ नै हाल्यो, यो चाहिँ भेज मोमोको लागि हो हैन। अब भने हामी यहाँ प्याज चाहिँ हाम्रो रेडी भइ नै सकेको छ। अब यो कोरेसोमा चाहिँ यो गाजरलाई कोरिदिनेछौँ र सानो सानो सिरा भएर चाहिँ त्यहाँबाट निस्किनेछ हाम्रो किमाको लागि। यसै गरी मजाले तपाईले पनि आफ्नो चाहिए अनुसारको गाजरहरू लिनुहोला। साथीहरू, हाम्रो गाजर चाहिँ रेडी भइ नै सकेको छ। अब भने हामी यसै गरी बन्दालाई पनि पुरै चप गरेर चाहिँ किमाको फिलअप बनाउनेछौँ। साथीहरू, हामीले चाहिँ ढिलो नगरिकन मैले चाहिँ फास्ट फरवर्ड गरिदिएको छु, आफ्नो कामलाई पनि निरन्तरता राखेर हैन, कसैलाई बोरिङ फिल नहोस् हैन। यसै गरी मजाले कोरेसोमा चाहिँ तपाईले कोर्न सक्नुहुनेछ साथीहरू। यदि छैन भने चक्कुको युज पनि गर्न सक्नु नै हुने भयो हैन। साथीहरू, किमाको लागि चाहिँ हाम्रो रेडी भइ नै सक्यो। अब चाहिँ हामीले यो बन्दालाई चाहिँ निचोर्नु पर्ने हुन्छ। निचोर्नको लागि चाहिँ हामीले नुन छर्किएर 2-4 मिनट राखिदिएपछि चाहिँ तपाईको त्यहाँबाट चाहिँ मुलायम हुने गर्दछ र हामीलाई निचोरेर पानी फ्याल्न चाहिँ सजिलो हुनेछ साथीहरू। यो चाहिँ निचोर्नुको कारण मोमो बनाउँदा चाहिँ पानी निस्किने गर्दछ साथीहरू हैन। यसै गरी तपाईले पनि केही बेर राखेर नुन हालेर राखेर चाहिँ त्यस पश्चात मोलेर चाहिँ यसरी निचोरेर आफ्नो किमाको लागि चाहिँ रेडी पार्नुहोला भिडियो हेरेर हैन। साथीहरू, हाम्रो चाहिँ रेडी भइ नै सकेको छ निचोरेर हैन। त्यो साइडमा चाहिँ मैले अब टाइमको सदुपयोग अनुसार धनियाँ काटिदिन सकेँ। धनियाँको पनि एकदमै निकै महत्त्वपूर्ण इम्पोर्टेन्ट हुन्छ साथी धनियाँ पनि। अब पिठो पनि हामीले मैदाको लिनुपर्ने भयो। त्यसपछि चाहिए अनुसार तपाईले युज गर्नुहोस् र थोरै थोरै पानी हाल्दै मुछ्दै, थोरै थोरै पानी हाल्दै मुछ्दै हैन, तपाईले यसै गरी चाहिँ तपाईको पिठो चाहिँ रेडी गर्नुहोला। अब हाम्रो पिठो रेडी हुने चरणमा आइ नै सकेको छ साथीहरू। तपाईको पनि यसै गरी रेडी गर्नुहोला। हाम्रो किमाको लागि चाहिँ बन्दा हैन, प्याज, अदुवा, गाजर सबै हालिदिइसकेका छौँ साथीहरू। अब यसमा चाहिँ नुन राखिदिनु होला हजुरले हैन, मोमो मसला छ भने मोमो मसला राखिदिनु होला। त्यसपछि धनियाँ राखिदिनु होला।
साथीहरू, त्यसै गरी हामीले चाहिँ तेल राखिदिएका छौँ रेडी अवस्थामा। मोमोको जालीहरूमा पनि तेल लगाएर चाहिँ राख्नुहोला। अब भने यसलाई मजाले मोलिदिनु होला हैन। मजाले मसलाहरू मिक्स भइसके पश्चात चाहिँ तेल हालिदिएर चाहिँ फेरि मोलेर चाहिँ रेडी पार्नुहोला यो किमालाई चाहिँ। त्यसपछिको प्रोसेस भने हाम्रो मोमो बनाउनुतर्फ हुनेछ। साथीहरू, देख्न सक्नुहुन्छ हाम्रो रेडी भइ नै सकेको छ। अब भने हामी मोमो बनाउनुतर्फ लाग्नेछौँ। मोमोको लागि अलिकति पिठो लिएका छौँ र अब यो पिठो चाहिँ मैले यसरी कट गर्नेछु र साना साना यो पिठोलाई चाहिँ साना साना टुक्रा गरेर चाहिँ मैले काट्नेछु। यदि तपाईँलाई यस्तो सरल नलागेको खण्डमा चाहिँ ठुलो डो लिनुहोला, त्यसलाई चाहिँ मजाले बेलेर हैन ग्लासहरूले चाहिँ काटेर रोटीहरू निकाल्न सक्नुहुनेछ। यदि घरमै खानको लागि कमै बनाउनुहुन्छ भने। मैले चाहिँ यो तरिकाबाट बनाएको छु। मैले चाहिँ अब यसको यो बनाइसके पश्चात चाहिँ यो चक्कुले चाहिँ काटेर सानो सानो डल्लाहरू चाहिँ तयार पारेको छु। यदि तपाईँहरू पनि यसरी पनि गर्न सक्नुहुनेछ। अर्को तरिका मैले भनिदिनै हालेँ। यसै गरी साथीहरू, मैले सम्पूर्ण यो साना साना टुक्रा पारेर चाहिँ रेडी गरिदिनेछु। त्यसपछि हामी मोमो बनाइ चाहिँ रेडी गर्नेछौँ। मोमो बनाउनको लागि पहिला हामी भेज मोमो बनाउनेछौँ भने दोस्रो राउन्डमा चाहिँ चिकन मोमो देखाउनेछौँ साथीहरू होइन। अब यसमा चाहिँ हल्का पिठो छर्किएर एउटा प्लास्टिकभित्र हालिदिनु होला। यसो गरेको खण्डमा तपाईँको त्यो काटेका डल्लाहरू चाहिँ सुक्ने छैनन् है त। अब भने साथीहरू, यसलाई हामी बेल्नेछौँ। बेल्नाले मजाले आकार दिएर चाहिँ बेल्नु होला होइन। मैले चाहिँ पातलो पातलो बेलिदिनै सकेको छु, खानुमा राम्रो हुन्छ भनी। साथीहरू, यसै गरी तपाईँले एउटा रोटी लिनुहोला, त्यसमा चाहिँ आफूले बनाउनु भएको किमा राखिदिनु होला र मजाले एक साइडबाट समात्दै फेरि गोलो राउन्ड घुमाउँदै त्यो पिठोलाई समात्दै होइन मजाले मिलाएर चाहिँ बनाउनु होला। यसै गरी हेरेर चाहिँ बनाउन सक्नुहुनेछ। मैले चाहिँ राम्ररी देखाइदिएको छु होइन। यदि जुम गरेर पनि हेर्न सक्नुहुनेछ र भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुनेछ। यदि तपाईँ नयाँ व्यक्तिहरू हुनुहुन्छ भने दुई चार यदि सिक्न चाहनुहुन्छ भने चाहिँ दुई चार दिनमा पनि आउन सक्छ यसो हेरेर बनाउनु भएको खण्डमा चाहिँ। यदि तपाईँलाई आउँछ भने त समस्या हुने नै भएन होइन, अलिकति नलेज छ भने चाहिँ। यसै गरी मैले चाहिँ सबै आकार दिएर चाहिँ बनाइदिनेछु साथीहरू, ढिलो नगरिकन होइन, कसैलाई झ्याउ नलागोस्, बोरिङ फिल नहोस् होइन। भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला एकदमै। मैले यस पश्चात चाहिँ चिकन मोमो पनि बनाउने छु, के कसरी बनाइन्छ भन्ने कुरा देख्न सक्नुहुनेछ, सिक्न सक्नुहुनेछ साथीहरू। यदि तपाईँलाई भिडियो मन परिरहेको छ भने सेयर गर्न पनि नबिर्सिनुहोला। त्यसपछि हामी कहाँ जोडिन पनि सक्नुहुनेछ सब्सक्राइब गरेर। साथीहरू, मैले चाहिँ फटाफट मोमो बनाइ नै सकेको छु, एक भाँडो भरि नै आँटी नै सक्यो होइन। अब पनि हामी चिकन मोमो बनाउनेछौँ। यो चिकनको किमा चाहिँ बोनलेस मैले लिएको छु, त्यसमा चाहिँ अदुवा राखिदिएको छु। मोमो मसला नभएका कारण चिकन मसला राखिदिएको छु। यो चिकन मोमो बनिरहेको भएर तपाईँले यसमा नुन राखिदिनु होला, अनि यदि चाहिए अनुसारको अजिना पनि राख्न सक्नुहुनेछ। त्यसपछि धनियाँ राखिदिनेछु साथीहरू होइन। अब भने यसलाई मजाले मोल्नेछु। साथीहरू, मैले यो भिडियोमा चाहिँ अचारको रेसिपी चाहिँ देखाएको छैन, यदि चाहिएको खण्डमा चाहिँ कमेन्ट बक्समा भन्नुहोला, मैले चाहिँ त्यो पनि बनाउने नै छु। साथीहरू, अब प्याज अनिवार्य चाहिने नै भयो। प्याज हालिसकेपछि चाहिँ अब मजाले मोड्नु होला यो प्याजलाई, त्यो मासुलाई मजाले मोलिसकेपछि तेल पनि हालिदिनु होला र फेरि मोल्नु होला। हाम्रो किमा रेडी हुनेछ साथीहरू। त्यसपछि अब फेरि चिकन मोमो चाहिँ कसरी बनाउने, मैले चाहिँ यस्तो आकारको बनाएको छु। हाम्रो नेपालतिर चाहिँ त्यो अघिल्लो गोलो आकारको चाहिँ बनाउने गरेका छन्। जस्तो सुकै बनाउनुहुन्छ तपाईँको त्यो मन हो होइन। हामीले चाहिँ सजिलो हुने भएकाले यस्तो आकार चाहिँ बनाइरहेका छौँ। यसै गरी तपाईँले बिस्तारै बिस्तारै बनाउनु होला, तपाईँको पनि पक्कै पनि हुनेछ साथीहरू। देख्न सक्नुहुन्छ कति राम्रो हाम्रो मोमो चाहिँ बनेको छ। यसै गरी हामीले चाहिँ सबै मोमो चाहिँ ढिलो नगरिकन बनाउनेछौँ र रेडी भइसके पश्चात चाहिँ पकाउन लगाउनेछौँ यो मोमोलाई। र हाम्रो 1K subscribe पनि निकै नै चाँडै हुनेवाला छ होइन। त्यसैको उपलक्ष्यमा चाहिँ मैले मोमोको रेसिपी लिएर आएको नै छु होइन। के कस्तो लागेको छ कमेन्ट बक्समा भन्न चाहिँ नबिर्सिनु होला, यदि हजुरहरूले यहाँसम्म चाहिँ हेरिरहनु भएको छ भनेदेखि। साथीहरू, देखि नै रहनु भएको छ, मजाले मैले मोमो बनाएर पनि एउटा भाँडो भर्न आँटी नै सकेँ र हाम्रो अन्तिम चरणमा रहेको छ। एकदमै राम्रो बनेर चाहिँ रेडी भएको छ, देख्न सक्नुहुन्छ मोमो चाहिँ। साथीहरू, यो चाहिँ यो भाँडो हो मोमोको, सबभन्दा मुनिमा चाहिँ पानी हुन्छ, त्यसपछि चाहिँ त्यसमा माथि चाहिँ मोमो राखिदिएका छौँ दुईटा भाँडोमा।